हालेलुया, हालेलुया। म त हालेलुयाबाटै सुरु गर्नु पर्यो। हालेलुया, हालेलुया। चिसो त छैन, तपाईँहरूको स्वर भासे जस्तो छ, धेरै गाउनु भए जस्तो छ है। अब हामी वचन हेर्नेछौँ। वचन चाहिँ आज तपाईँहरूको बिचमा म दुईटा वचनलाई सुरुमा पढ्नेछु। यर्मियाको पुस्तकलाई म तपाईँहरूको बिचमा यर्मिया पुरानो करारमा यर्मिया भन्ने अगमवक्ताको पुस्तक छ, 33 भने चाहिँ 31 को म 31 को म 3लाई पढ्न गइरहेको छु है। 31 को म 3लाई पढ्न गइरहेको छु यो समय तपाईँहरूको बिचमा। यहाँ यस्तो कुरा लेखिएको छ यर्मियाको पुस्तक 31 को 3मा, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। आमेन है। अब अर्को वचन पनि सरसर्ती पढ्छु अनि त्यसपछि म विस्तारमा जान्छु। अर्को चाहिँ रोमीको पुस्तकबाट म रोमी 5 को तपाईँहरूको बिचमा 5 नै पढ्न गइरहेको छु है। रोमी 5 को 5 यस्तो लेखिएको छ, यसरी लेखिएको छ रोमी 5 को 5 नयाँ करारमा छ यो पुस्तक। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। आमेन, हालेलुया। यहाँबाट हामीलाई पक्का गरी के थाहा छ भने, अब तपाईँहरूले वचन पाउनुभयो भने ठिकै छ, पाउनु भएन भने पनि सुन्दा पनि हुन्छ। किनभने यहाँ के लेखेको छ भने परमेश्वरको वचनमा परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइएको छ भनेको छ नयाँ करारमा। अघि हामी पुरानो करारमा यर्मियाको पुस्तकमा हेर्छौँ भने चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ कसलाई भन्नुभयो भन्दाखेरि पुरानो करारमा चाहिँ इजरायली जातिहरूलाई परमेश्वरको वचनले के भन्यो भन्दाखेरि, अथवा याकुबलाई चाहिँ विशेष गरी इजरायल भनेर हामी चिन्छौँ। अनि त्यहाँनिर हेर्छौँ भने चाहिँ कहिले नटुटिने प्रेमले है यहाँनिर भन्नुभएको छ, तँलाई परमप्रभुले विगतका समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु भनिकन भन्नुभयो। र यो नयाँ र पुरानो करार हेर्छौँ भने अलिकति यहाँनिर प्रेमको कुरा चाहिँ मिलेको छ, तर त्यतिखेर चाहिँ विशेष गरी इजरायली जातिहरूलाई भनिएको थियो भने नयाँ करारमा चाहिँ विश्वासीहरूलाई भनिएको हो। हालेलुया, हालेलुया। अब हाम्रो हृदयमा वचनले भन्छ, के भन्छ भन्दाखेरि पवित्र आत्माद्वारा प्रेम चाहिँ खनाइएको छ अरे, खनाइएको छ अरे। हालेलुया। यहाँबाट म तपाईँहरूलाई अब केही कुरा म भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। प्रेम हुनु त संसारमा हामी हेर्छौँ भने प्रभुलाई नपाउने व्यक्तिहरूले पनि प्रेम गरिरहेको हुन्छ, अनि त्यो कुरा हामीलाई थाहा छ, माया प्रेम बसेको हुन्छ, त्यो कुरा हामी जान्दछौँ। तर यो वचनले भन्छ हाम्रो हृदयमा चाहिँ पवित्र आत्माद्वारा प्रेम खनाइएको छ। जति पनि हामी परमेश्वरलाई प्रेम गर्छौँ त्यो चाहिँ हाम्रो बल बुद्धिमा छैन र संसारको ज्ञान बुद्धिमा पनि छैन है। परमेश्वरलाई प्रेम गर्नको निम्ति चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि पवित्र आत्मा चाहिन्छ। अनि पवित्र आत्माले चाहिँ हाम्रो हृदयमा कस्तो खालको कुराहरू ल्याउनु भएको छ भन्ने कुरा हामी स्पष्ट देख्छौँ। यहाँ पवित्र आत्माले चाहिँ प्रेम पनि राखिदिनु भएको छ है, प्रेम राखिदिनु भएको छ। अनि मानिसहरू अब यहाँबाट थाहा हुन्छ हाम्रो हृदयमा प्रेम चाहिँ खनाइएको छ भने विश्वास गर्नुहुन्छ खनाइएको छ? हालेलुया। कि छैन जस्तो लाग्छ तपाईँहरूलाई? वचनले भनिसकेको छ आशाले निराशा गर्दैन, गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ हैन। जहाँ प्रेम छ त्यहाँ आशा लाग्छ नि होइन, फर्केर हेर्छ कि जस्तो हुन्छ, भेट्न आउला, त्यो आशा हो नि त त्यो होइन। त्यो यहाँ वचनले भन्नु खोजेको कुरा तपाईँहरूलाई म भन्न चाहेको कुरा चाहिँ के हो भन्दा, तर आजको दिन हाम्रो हृदयमा प्रेम खनाइएको छ, हामी यो कुरा विश्वास गर्छौँ, हामी बोल्छौँ पनि पवित्र आत्मा छ, परमेश्वर अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। व्यवहार चाहिँ हाम्रो लापत्तै भइरहेको हुन्छ, हो कि होइन भन्नु त? परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, दिनुहुन्छ उहाँले त, मजाले आशिषै आशिष भन्छौँ, जीवन चाहिँ अभावै अभाव, खेदै खेदौँ। किन त्यस्तो भएको होला?
परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँले प्रेम पनि खनाउनु भएको छ हाम्रो जीवनमा भनेको छ वचनमा। तर हाम्रो जीवनमा कोही कोही बेला हामी परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्दैनौँ अथवा कयौँ विश्वासीले कुरा अनुभव गर्न सक्दैन। अनि यो वचनबाट म तपाईँहरूको बिचमा भन्दैछु अहिले के भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइएको छ। तर जब हामी परमेश्वरको प्रेमलाई अनुभव गर्छौँ भने चाहिँ त्यो अभावभन्दा पनि माथि परमेश्वरको प्रेम चाहिँ छ। हालेलुया। त्यो कष्ट तपाईँको असफलता क्षणिक मात्रै हो, तपाईँको कष्ट क्षणिक मात्रै हो। यो प्रेम चाहिँ अनन्तको प्रेम हो। यो परमेश्वरले गर्नुभएको, परमेश्वरले दिनुभएको प्रेम चाहिँ अनन्तको प्रेम हो। जब यो प्रेम चाहिँ तपाईँ ममा अथवा विश्वासीमा छ भने चाहिँ, यो प्रेम चाहिँ तपाईँ ममा र विश्वासीको जीवनमा छ भने यो व्यक्ति चाहिँ के हुन्छ? सफल हुन्छ अनि हामी सफल हुन्छौँ। तर आज के भइरहेको छ भने नि संसारमा पवित्र आत्मा हुनुहुन्छ भनेर हामी सैद्धान्तिक शिक्षा धेरै पाउँछौँ। अर्थात् शिक्षा पनि दुई किसिमको हुन्छ नि, एउटा प्र्याक्टिकल, एउटा चाहिँ थ्योरिकल भनेर, होइन? पढ्नु बुझ्नु सबै थ्योरिकलमा पऱ्यो, होइन? बुझ्नु, ज्ञान लिनु सबै कुरा, अर्थात् त्यसलाई चाहिँ के भन्छ, सैद्धान्तिक शिक्षा त हामी सबै पायौँ। परमेश्वरको प्रेम छ हामीमा, मैले विश्वास गरेको छु, म स्वर्ग जान्छु, यी कुरा त इत्यादि हामी सिकिसक्यौँ, पाप क्षमा भयो, यो सबै सैद्धान्तिक शिक्षा भयो। तर व्यवहारिक शिक्षामा हेर्छौँ भने चाहिँ आज मण्डलीहरू बिचरा भइरहेको छ अनि हाम्रो परिवारहरू। परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ। पवित्र आत्माद्वारा हाम्रो जीवनमा परमेश्वरको प्रेम खनाइएको छ भने म तपाईँलाई प्रश्न गर्छु, हामी किन बार बार असफल हुन्छौँ? यहाँ प्रश्न छ, हेर्नुहोस्। हिजो हामी परमेश्वरलाई नचिन्दाखेरि, अन्य जाति हुँदाखेरि हामीसँग जबसम्म यो परमेश्वरबाट प्रेम खनाइएन तबसम्म प्रभुको विरोध नै गरिरहेका थियौँ। पास्टरको छोरा भएर मात्रै हुँदैन, तपाईँ विश्वासीको छोरा भएर मात्रै हुँदैन। तपाईँको जीवनमा पवित्र आत्मा आउनुभएको छैन भने तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न, सकिँदैन यो कुरा। किनभने थुप्रो पास्टरको छोराहरू, अगुवाको छोरा छोरीहरू किन बिग्रिरहेको छ भन्ने कुरा यहाँबाट आउँछ है। तपाईँले बेसरी हेर्नुहुन्छ भने कति धनाढ्य पास्टर पनि छन् यो संसारमा, कति गरिबी पास्टर होला, तर धनाढ्य पास्टरले यस्तो खालको शिक्षा पाए कि प्रेम गर्नुपर्छ, कराउनु हुँदैन, ओ क्षमा लेनदेनको कुरा अगाडि सार्नुपर्छ, यिनीहरूलाई स्टिक गर्नु हुँदैन, अझ नम्र बोलिदिने, बाबु नानी भन्यो, बिस्तारै हुर्कायो छोराछोरीलाई। आवश्यकता कुरा के छ भने पवित्र आत्माद्वारा त्यो प्रेम खनाइएको छैन धेरै व्यक्तिहरूमा अनि धेरै अगुवाको छोराछोरीहरूमा। बाउ आमाले त प्रेम गरे, छोराछोरी हुर्काए, लास्टमा त्यो छोराछोरीले परमेश्वरलाई प्रेम गर्न सकिरहेको छैन यो दिनहरूमा। त्यही भएर तपाईँलाई लाग्छ होला पास्टरको छोरा भएर किन पो चुरोट खायो, किन पो गाँजा भाङ धतुरा खायो। परमेश्वरलाई प्रेम गर्ने भित्र पवित्र आत्माले प्रेम नै राखिदिनु भएको छैन। बाउ आमाले प्रेम गर्नुपर्छ छोरा, त्यो के भयो? सैद्धान्तिक शिक्षा मात्रै भयो, व्यवहारमा उतार्न सकिएन। त्यही भएर हामीले परमेश्वरलाई प्रेम गर्नका निम्ति, परमेश्वरसँगै हिँड्नका निम्ति अनि त्यो व्यवहारिक शिक्षा व्यवहारमा उतार्नका निम्ति पवित्र आत्माको आवश्यकता पर्छ। हालेलुया, हालेलुया। अनि मान्छेले धेरैले अघिदेखि म जोड्दैछु, थुप्रो पास्टरको छोराहरू किन बिग्रिन्छ भन्दाखेरि चाहिँ मान्छेले सैद्धान्तिक शिक्षा दिए, आज मण्डलीका जवानहरू किन असफल हुन्छ, किन परिवारहरू असफल हुन्छ भन्दाखेरि हामीसँग सैद्धान्तिक शिक्षा छ तर व्यवहारिक शिक्षा छैन। तपाईँ प्रार्थना गर्नुपर्छ भन्ने यहाँ कतिजनालाई थाहा छ, तर तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ भने त्यो चाहिँ व्यवहारिक शिक्षा भयो, तर ज्ञान त प्राप्त गर्नुभयो तर व्यवहारमा उतार्नु भएन भने त्यो चाहिँ परमेश्वरको प्रेम त खनाइएको छ, त हामी प्रेम गर्नुपर्ने नि, किन प्रेम गर्दैनौँ भन्दाखेरि चाहिँ हामी त्यसलाई व्यवहारमा उतार्न सकेका छैनौँ है। अनि समस्या चाहिँ यहीँनिर छ। मण्डली असफल हुनु चाहिँ थुप्रो शिक्षा दिन सजिलो छ, यहाँ वक्ता भएर आउन सजिलो छ, हेर्नुहोस् मजाले 1 घन्टा 1.5 घन्टा 24 घन्टा बोल्न पनि सकिन्छ यहाँबाट, तर जिआईमा पो देखा पर्छ त त्यो त। छि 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 उफ्री उफ्री वचन बोल्दो रहेछ, उसको जीवन हेर त भन्ने पछाडि बस्यो भने के हुन्छ? सङ्गतिमा चाहिँ राम्रो कपडा लाएर टाउको बेरेर आउँछौँ गाउँछौँ, उताखेरि चाहिँ हेर न हेर यिनीहरू त भन्ने खालको कुरा आयो भने ओहो बहिनी जस्तो, ओहो भाइ जस्तो भयो भने के हो? यहाँ छ, मैले तपाईँहरूलाई भनेको परमेश्वरको आत्मा चाहिँ वचनले भन्छ हाम्रो हृदयमा चाहिँ परमेश्वरको आत्माले चाहिँ प्रेम चाहिँ खनाइएको छ भनेको छ। खनाउनु भनेको चाहिँ थोरै कुरालाई खनाउनु भनिँदैन, सार्नु अथवा त्यसलाई भन्छ धेरै कुराहरू जनाउँछ खनाउनुले, होइन? जब हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाइएको छ भने अब त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ। हालेलुया। तयारी हुनुहुन्छ? अब भन्छु म, जबसम्म यो परमेश्वरको प्रेम तपाईँले आफ्नो हृदयमा खनाइएको अनुभव गर्नुहुन्न तबसम्म तपाईँ र मैले पापलाई इन्कार गर्न सक्दैनौँ। लोभ लाग्छ लाग्छ, होइन? रुपियाँ पैसा आफूभन्दा अरूले कमाउँदाखेरि विदेश जाउँ जाउँ लागिहाल्छ नि, होइन? व्यापार गरौँ गरौँ अनि भरे हामी चाहिँ व्यापारमा डुबिरहेको हुन्छौँ। यो देशभन्दा त्यो देशमा धेरै पैसा छ अरे, लोभ क्या। त जब तपाईँ परमेश्वरको आत्मासँग कनेक्ट हुनुहुन्छ, परमेश्वरको आत्मासँग हामी कनेक्ट हुन्छौँ, नजिक बस्छौँ, तब सबै कुरा हामी इन्कार गर्न सक्छौँ। दुईजना मान्छेको जब लभ पर्छ, एउटा केटाकेटीको, जति कुरा भयो त्यति दूरी नजिक नजिक नजिक। अरूले भनेको पनि टेर्दैन, ऊ मात्रै देख्छ, केटीले केटालाई देख्छ, केटाले केटीलाई देख्छ। छोडिदेऊ अरू संसार हाम्रै दुनियाँ छ भन्छ। जस्तो परमेश्वरसँग जब हामी बोल्न थाल्छौँ त्यति हाम्रो सम्बन्ध नजिक हुन्छ। जब परमेश्वरसँग पनि त्यो एउटा सांसारिक प्रेमको कुरा गर्दै थिएँ, एउटा केटा र केटीको प्रेम जब बोल्न टाढा भयो दूरी पनि लम्बिँदै जान्छ है। जब परमेश्वरसँग नजिक हुनुहुन्छ तब मात्रै तपाईँ र मैले थाहा पाउँछौँ साँच्चीकै हाम्रो हृदयमा परमेश्वरको प्रेम चाहिँ खनाइएको छ। यो अनुग्रह मैले नपाउने थिएँ, मेरो जीवनमा यो अनुग्रह भइरहेको छ लाग्छ तपाईँलाई। तपाईँलाई अभाव भएर फिटी फिटी परेको हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, त्यतिखेर तपाईँलाई सट्टै कोही व्यक्तिले तर कोहीद्वारा परमप्रभुले जुटाउनुहुन्छ, त्यतिखेर तपाईँ छक्कै पर्नुहुन्छ। होइन, परमेश्वरलाई म यस्तो फुचे फुचे मान्छे पनि पो देख्नु हुँदो रहेछ जस्तो लाग्छ। प्रार्थना पनि धेर नगर्ने व्यक्तिलाई पनि पो देख्नु हुँदो रहेछ। परमेश्वरको अनुभवै नगर्ने मान्छेले यतिले त पुग्दै पुग्दैन, के हो यति पैसा दिएको, एकपट्टि टाले अर्कोपट्टि त भङ्नै छ हुन्छ मनमा। धेरैको जीवनमा त्यो कुराहरू हुन्छ। अनि आज म तपाईँहरूलाई भन्छु, अघिदेखि नै भनिरहेको छु, मैले भन्नु खोजेको कुरा परमेश्वरको शिक्षा चाहिँ हामीले धेरै दियौँ, तर परमेश्वरको वचन सिकाउने व्यक्ति पनि सैद्धान्तिक शिक्षा मात्रै धेरै दियो, व्यवहारमा भएन। हामी व्यवहारमा लाग्नुपर्छ। हालेलुया। व्यवहार चाहिँ यति महत्त्वपूर्ण कुरा हो कि देखिने कुरा हो व्यवहार भन्ने कुरा चाहिँ। विश्वास पनि व्यवहारमा भएन भने, विश्वास पनि व्यवहारमा आएन भने परमेश्वरको वचनले भन्छ त्यो चाहिँ मृतक हो, त्यो चाहिँ मुर्दा जस्तो हो। अनि हामी जति पनि प्रचार गर्छौँ, जति पनि हामी प्रचार गर्छौँ, हामी परमेश्वरको वचन पढ्छौँ, त्यो चाहिँ हाम्रो जीवनमा देखा पर्नु अथवा त्यसलाई हामी प्रयोग गर्नु भनेको चाहिँ अब त्यो चाहिँ के भयो, के भयो भन्दाखेरि त्यो चाहिँ व्यवहारिक कुराहरू हो। नहेर भनेको छ नराम्रो कुरा, मनले त हेर हेर भन्छ होला। जब पवित्र आत्मा आउनुहुन्छ तब तपाईँले त्यसलाई इन्कार गर्नुहुन्छ, तपाईँले इन्कार गर्न सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको आत्माले तपाईँको भित्र आएर काम गरेको। तपाईँले बल लगाएर बुद्धि लगाएर यसलाई छल्छु भनेर कल्पना गर्नु सोच्नुहुन्छ, त्यो तपाईँले सक्नुहुन्न, तपाईँ मैले सकिँदैन है। लोभ गर्दिन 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 भन्नुहुन्छ, त्यो ठिक हो, तर साँच्चीकै देख्दै गर्दा हृदयभित्र हलचल मचिन्छ कि मचिँदैन? यदि हृदयभित्र कौतूहलता आउँछ भने पवित्र आत्माको आवश्यकता पर्छ। अनि मैले अघि नै भने, कतिले मेरो छोरा चाहिँ यस्तो होस् त्यस्तो होस् भनिरहेको हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ परमेश्वरको आत्मा त्यो छोरामाथि खनिनुपर्छ, त्यो छोरीमाथि खनिनुपर्छ। हालेलुया। तर हाम्रो शिक्षा चाहिँ के छ भने मजाले डिग्री हासिल गराउने हो, राम्रो अफिसमा जागिर खुवाउने हो, त्यसपछि त छोरा म पनि टाई सुट लाएर हिँड्छु फलानाको जस्तो लाग्छ हामीलाई। किनभने हामीलाई अभावले खेदेको छ नि त यहाँ, हामीले कष्टले खेदेको छ नि त यहाँ, हैन, सङ्घर्ष भएको छ। त्यही भएर हाम्रो सोच चाहिँ के हुन्छ भने छोराछोरी चाहिँ म भन्दा दुःख नपाओस्, सुख न सुखमा पुर्याउँछु लाग्छ हामीलाई, हो कि होइन भन्नुहोस् त? तर यहाँनिर असफलता छ। तपाईँले छोराछोरी दुःखै नपाओस् म जति भन्ने सबैको चाहना हुँदो रहेछ। म त बाउ होइन, म थाहा पाउँछु, मेरो छोराले म जति दुःख नपाओस् भन्ने यहाँ सबै नै हुनुहुन्छ छोराछोरीका आमाहरू। आमाहरूको हृदय त झन् म पशुदेखि हेर्छु, त्यो पशुको पनि बच्चा चलाइदिनुपर्छ, ङ्यार ङ्यार ङुरमुर गर्छ।
आमाको पनि छोराछोरी गरिदिनुपर्छ, गरिहाल्नुहुन्छ। आमा जातिको नाम निम्ति सन्तान त चलाउनै हुँदैन आमामा, यति हो कि। तर मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा के गर्छौँ भने नि, यो संसारले चाहिँ के गर्छ भने, अथवा हामी हाम्रो छोराछोरी चाहिँ हामीभन्दा शिक्षित बनाउन चाहन्छौँ, हामीभन्दा एकदम दुःख नपाओस् भन्ने हाम्रो चाहना हुन्छ। तर सुरुवातलाई हेर्छौँ भने यो कुरा असम्भव छ। आदमले बिगारी पठायो संसारलाई हवाले, किनभने सुरुदेखि यो संसारमा चाहिँ सङ्घर्ष आयो। बाउ आमाभन्दा हामीले सुख पाएको हो नि त, हामीभन्दा छोराछोरीलाई सुखै चाहिन्छ। किन त भन्दाखेरि यो संसार चाहिँ त्यही अनुसार चलिरहेको छ, त्यही अनुसार यो संसार चलिरहेको छ। त्यही भएर तपाईँ र मैले छोराछोरी यस्तो बनाउनु पर्छ, तपाईँ र मलाई भन्दा धेर दुःखलाई सहन सक्ने, त्यो परिस्थितिमा स्थिर बस्न सक्ने छोराछोरी बनाउनु पर्छ। त्यो चाहिँ आशिषित छोरा हो, त्यो चाहिँ आशिषित छोरी हो। अनुग्रह बेसरी गरेको छ, कराएको छैन, प्याउले न प्याउले बनाएर हुर्काएको छ। अफिसमा कराउनु साथै त्यो निस्केर जान्छ, के को जागिर सागिरको मतलब, तेरो जागिर तैँ राख भन्दै हो। अनि मण्डलीमा पनि पास्टरले अलिकति यसरी बस्नुपर्छ, तेरो सङ्गति आउँदैन, ठम ठम हिँड्छ। किन भन्दाखेरि व्यवहारका कुरामा गएका छैनौँ नि त। हालेलुया। अलिकति दुखाउनु हुँदैन पो त, पसिना आइहाल्छ पो आमाहरूलाई यहाँ कतिजनालाई। त तपाईँहरूलाई म भन्दैछु, संसारमा सङ्कट छ, यहाँ पीडा छ, यहाँ कष्ट छ। त्यही भएर हाम्रो छोराछोरीलाई त्यो सङ्कटसँग जुत्ने, त्यो पीडासँग जुत्ने चाहिँ हामीले बनाउनुपर्छ। तनावलाई पनि समाधान गर्ने खालको है, हो कि होइन भन्नुहोस् त? हो, सङ्कटै सङ्कट छ नि यहाँ, समस्या समस्या छ नि। यो समस्यामा तपाईँ र मैले छोराछोरी त यस्तो खालको बनाउनु पर्छ कि हामीभन्दा पनि धेर स्थिर बस्ने, हामीभन्दा पनि धेर झुट नबोल्ने, क्या लोभ पनि नगर्ने, हो हो कि होइन भन्नु त? हामीले त्यो निर्माण गर्नुपर्छ। त्यो चाहिँ व्यवहारिक कुरा हो। अनि जहिले पनि हामी हेर्छौँ भने आउँदो पुस्ताले शक्तिशाली प्रभुमा काम गरोस् भन्छौँ होइन, तर हामी चाहिँ प्याउले न प्याउले तरिकाले हुर्काएको। धेरै मण्डलीले सुनेको छु, कराउनु हुँदैन, चट्टै मण्डली छोडिहाल्छ, मण्डली जताततै छ, गइहाल्छन् नि हो विश्वासीहरू। स्वर्गमा पुग्दाखेरि पनि गइहाल्छन् विश्वासी गऱ्यो भने के गर्नु, कहाँ भन्दा तल। त्यही भएर म तपाईँहरूलाई भन्छु, सङ्घर्ष छ संसारलाई बुझ्ने हो भने यहाँ कष्ट छ, यहाँ पीडा छ। त्यही भएर हामी अलिअलि टेन्सन त होइन, पीडा हुन्छ, यहाँ छटपटी हुन्छ, त्यो कुरालाई हामी समाधान, त्यो सहने व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति चाहिँ सफल हुन्छ। त्यो व्यक्तिले मात्रै अनुभव गर्छ कि ममा परमेश्वरको प्रेम खनाइएको छ भनिकन। हालेलुया। अनि अघिदेखि मैले जोड्दैछु, अबको दिनहरूमा मण्डली असफल हुनु चाहिँ जवानहरूलाई केही भन्नु हुँदैन, रिसिहाल्छ भन्ने खालको भावना। यिनीहरूलाई रमाइलो मनपर्छ, सङ्गतिभन्दा सङ्गति छोटो छोटो गएर त्यहाँ होटलमा यिनीहरूलाई आनन्दित तुल्याउनलाई एक प्लेट मोमो खुवाउनु पर्छ आज भन्ने खालको भावना हुन्छ धेरैसँग। फेरि सजिलो छ वचनको प्रकाश पनि होइन, हृदय दुखाउनु हुँदैन। परमेश्वरले भन्नुभएको छ एक अर्कामा सहने गर भनेको छ, क्षमा दिनुपर्छ भनेको छ। यिनीहरूलाई धेरै पेच्नु, यिनीहरूलाई धेरै पेल्नु अथवा यिनीहरूलाई धेरै अनुशासन गर्नु हुँदैन, किनभने यिनीहरूले नराम्रो सोच्छन्, सम्बन्ध बिग्रिहाल्छन् खालको हाम्रो भावना हुन्छ। तर वचनमा रहिकन हामी, वचनले भन्छ अनुशासन गर्नुपर्छ। अनुशासनले चाहिँ के जनाउँछ भने प्रेममा चाहिँ अनुशासन हुन्छ। अनि हामीलाई थाहा छ कोरिन्थीको पुस्तकले भन्छ प्रेम चाहिँ खराबीमा पनि रमाउँदैन भनेको छ है, छारा पनि हुँदैन रे प्रेम चाहिँ, सिमानाभित्र प्रेम रमाउँछ। त्यही भएर म तपाईँहरूलाई भन्दै गर्दा हाँस्नुभयो, तर आजको वास्तविक समस्या चाहिँ यो हो कि थुप्रो पास्टरको छोरासँग म ट्रेनिङ सेन्टरमा गएको छु। छोराहरू चाहिँ हान्ने गोरु साँडे भन्दा पनि बल धेर भएको जस्तो। बाउ आमाले चाहिँ बाहिरबाट जिनको पेन्टसँग लाउने जुत्ता अर्कै ल्याइदिनुहुन्छ, फर्मल कपडासँग लाउने जुत्ता अर्कै, होइन? एक महिनाको ट्रेनिङमा 6 जोड जति त जुतै आइसक्यो। छोराको हृदय परिवर्तन नै हुँदैन। शिक्षा दिँदा पनि सुतिरहेछ, उठायो पुरा हान्छ कि जस्तो गरेर हेर्छ। अब पास्टरले गएर ड्याम्की ड्याम कुट्नु भएन, होइन? त यस्तो परिस्थिति किन आयो भन्दाखेरि म अघिदेखि नै भन्दैछु, अब त यस्तो खालको कानुन आइसक्यो, छोराछोरी कुट्नु नहुने, टिचरहरूले नि फेल गर्नु पनि नहुने, होइन? मेरो छोराछोरीलाई मुद्दा हालिदिन्छुदेखि लिएर अनेकौँ किनभने गणतन्त्र भनेको छ, के अरे यहाँ चाहिँ सबै आफ्नो चाहना भन्नु पाउनुपर्छ, बोल्नु पाउनुपर्छ भनेको छ। असल खराब, सानोले बोलेको पनि ठिक, ठुलोले बोलेको पनि ठिक, होइन? तर तपाईँ र म चाहिँ अब व्यवहारमा जानुपर्छ। हालेलुया। व्यवहारमा जानुपर्छ। धेरै मुखले हामी घोषणा गऱ्यौँ कि परमेश्वर असल हुनुहुन्छ, भलाइ हुनुहुन्छ, तर हाम्रो जीवन चाहिँ लापत्तै भयो। किन भन्दाखेरि चाहिँ हामी व्यवहारमा नआएर हो नि त। हामी व्यवहारमा नआएर हो, हो व्यवहारमा नआएर। तपाईँलाई थाहा छ प्रार्थना गर्नुपर्छ भन्ने कुरा, तपाईँले कतिजनाले प्रार्थना गर्नै भएको छैन यहाँ। ए कतिजना दैनिकी सङ्गति बित्थामा वचन पनि परेको परेकै, तर भित्र वचन छिरेकै छैन, बिच्चै भन्नेले कुराले रोकिरहेको छ, होइन? अनि तपाईँ र म जबसम्म परमेश्वरमा लागिरहँदैनौँ, लागिरहँदैनौँ, खनाइएको प्रेम पनि सेलाएर फेरि जान्छ। हेर्नुहोस्, अनि अघिदेखि म भन्दैछु, हामी परमेश्वरको राज्यमा आउनुभन्दा कोही त प्रभुमै जन्मिनु भएको होला, कोही व्यक्ति प्रभुदेखि बाहिरको हुनुहुन्छ, अर्थात् तपाईँको जीवनमा प्रभुलाई पाउनु भएको होला। हेर्नु, हिजोको दिनमा ख्रीष्ट येशूलाई हामी प्रेम गर्दैनथ्यौँ, उहाँलाई मन पनि पराउँदैनथ्यौँ कति व्यक्तिले। तर परमेश्वरले जब हामीलाई प्रेम गर्ने हृदय दिनुभयो, त्यो हृदयले चाहिँ हामी परमेश्वरलाई प्रेम गर्छौँ। आमेन। पास्टरको छोरा भएर मात्रै हुँदैन, विश्वासीको छोरा भएर मात्रै हुँदैन। जबसम्म परमेश्वरलाई प्रेम गर्ने हृदय त्यो छोरामा खनिँदैन, तबसम्म त्यो छोराले प्रेम गर्न सक्दैन, त्यो छोरीले पनि प्रेम गर्न सक्दैन। हेर्नु है, यहाँनिर छ परमेश्वरको आत्मा किन आवश्यकता छ, किन खाँचो छ भन्दा मान्छेले गरेको प्रेम किन असफल हुन्छ? मान्छेले गर्छ क्षणिकको लागि प्रेम। संसारमा अभाव आउँछ, घटी आउँछ, या कष्ट आउँछ, दुख बिमारी आउँछ, त्यतिखेर स्थिर गराउने चाहिँ भित्र परमेश्वरको प्रेम हामीमा हुनुपर्छ। परमेश्वरको आत्मा नै हामीभित्र छ भने परमेश्वरको आत्माले हामीलाई स्थिर गराउँछ। हालेलुया, हालेलुया। त्यही भएर हामीलाई परमेश्वरको त्यो प्रेमको चाहिँ आवश्यकता हुन्छ सबैलाई। हेर्नुहोस्, तपाईँ र मैले संसारको शिक्षा छोराछोरीलाई नदिने भन्ने कुरा होइन, छोराछोरीलाई संसारको शिक्षा दिनुपर्छ, पढाउनुपर्छ, तर सबैभन्दा हरेक परिस्थितिमा स्थिर रहनका निम्ति तपाईँ र मैले छोराछोरीलाई, आउँदो जवानहरूलाई, आउँदो पुस्तालाई के गर्नुपर्छ भन्दाखेरि पहिले परमेश्वरलाई प्रेम गर्ने हृदय चाहिँ बनाइदिनु आवश्यकता छ। हालेलुया। हो, त्यही भएर भन्छ, यदि त्यो चाहिँ असम्भव छ भन्नु मिल्दैन, त्यो चाहिँ सम्भव छ। परमेश्वरलाई हरेक परिस्थितिमा प्रेम गर्ने व्यक्ति बनाउनु चाहिँ सम्भव छ। हरेक परिस्थितिमा ऊ अभाव मात्रै होइन, अभावमाथि बिरामी आउँदा पनि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति बनाउनु चाहिँ सम्भव छ। किन भन्नुहुन्छ भने परमेश्वरले अघि नै भन्नुभयो, तँलाई चाहिँ म कहिल्यै नरितिने प्रेम, अर्थात् भन्नु पुरानो करारमा त्यो भन्नुभयो भने नयाँ करारमा चाहिँ तिमीहरूको हृदयमा चाहिँ पवित्र आत्माद्वारा परमेश्वरको प्रेम खनाइएको छ। हो, त्यो प्रेम आएको कारण मान्छेले त्यो प्रेम गर्न सक्छ। आउ सुन्नुहोस्, जब हामीमाथि व्यभिचारको आत्मा आयो भने मान्छेलाई व्यभिचार गर्न मन लाग्छ। जब खराब आत्मा मान्छेमाथि आयो भने खराब नै सोच आउँछ। हेर्नुहोस्, खराब नै विचार आउँछ, खराब नै हेर्नु, खराब नजरहरू हुनुहुन्छ। हेर्दाखेरि यी दुईटा आँखाले हेरिरहेको छ, तर खराब दृष्टिकोणले हेर्छ। नराम्रो आत्मा मान्छेमाथि आएपछि मान्छेमा त्यो कुरा आउँछ। परमेश्वरको आत्मा जब हाम्रो हृदयमा खनाइयो भनेको छ वचनले, प्रेम हाम्रो हृदयमा खनाइएको छ भने हामी प्रेम गर्छौँ। त्यसपछि हामी शत्रुलाई प्रेम गर्न सक्छौँ। त्यसपछि चाहिँ हामी हाम्रो विरोधीहरूलाई पनि हामी प्रेम गर्न सक्छौँ। हालेलुया, हालेलुया। येशूले नै भन्नुभयो, मेरो प्रेममा रहो भन्नुभएको छ। हो कि होइन भन्नु त? मेरो प्रेममा, यूहन्नाको पुस्तकमा होला मलाई लाग्छ, एकजनाले सुसमाचार यूहन्नाको पुस्तकमा मलाई लाग्छ यो, एकछिन है त, यूहन्नाको पुस्तक 8 हो कि, येशूले भन्नुभएको कुरा म यहाँनिर हेर्न गइरहेको छु। यूहन्ना 15 यहाँनिर 9 रहेछ है। यहाँनिर येशूले के भन्नुभयो भने, यहाँनिर एउटा वचन म पढ्दैछु, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले तिमीहरूलाई पनि प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो भन्नुभएको छ। यो प्रेममा रहनका लागि हाम्रो निम्ति असम्भव थियो र त्यो प्रेममा रहनका निम्ति हामी भित्र चाहिँ परमेश्वरले उहाँको प्रेम खनाउनु भएको छ। हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ?
हाम्रो हृदयमा पवित्र आत्माद्वारा प्रेम खनाइएको छ, विश्वास गर्नुहुन्छ? अब हेर्नुहोस्, त्यसो भए म तपाईँहरूलाई भन्छु, तपाईँलाई थाहा छ यो पाप हो, यो लोभ हो, यो अशुद्ध कुरा हो, यो गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ, मण्डलीलाई थाहा छ। हामी सैद्धान्तिक शिक्षा धेरै सिकायौँ, अब त्यो व्यवहारमा उतार्नको निम्ति तपाईँ र मैले साँच्चीकै परमप्रभुलाई प्रेम गर्नुपर्छ। साँचो प्रेम कसरी हुन्छ भने अब म भन्छु, हप्तामा कति दिन फास्टिङ बस्ने, दिनमा कति घन्टा प्रार्थना गर्ने, कति मिनट बाइबल पढ्ने, त्यहाँ छ प्रेम। हेर्नु, परमेश्वरको आत्माले जहिले पनि परमेश्वरको कुराको खोजी गर्छ, प्रार्थनाको खोजी गर्छ, वचन अध्ययनको खोजी गर्छ। जब नि तपाईँको हृदयमा साँच्चीकै परमेश्वरको प्रेम छ भन्ने कुरा जब तपाईँले महसुस गर्नुहुन्छ, थाहा गर्नुहुन्छ, तब तपाईँको सुताइहरू फरक हुन्छ। हेर्नुहोस्, अल्छी लाग्दो हुँदैन। तपाईँ परमेश्वरको आत्मासँग जब कनेक्ट भएर सुत्नुहुन्छ, तपाईँ चाहेको बेला उठेर प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँ चाहेको बेला गीत गाउन सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। तपाईँको सपना दर्शनहरूमा सङ्गति गरेको देख्नु थाल्नुहुन्छ, तपाईँले सङ्गति गएको वचनहरूको पदहरू पाउन थाल्नुहुन्छ। तर समस्या कहाँ छ भन्दा त्यो सम्भव छ, तर हामीले व्यवहारमा उतार्न खोजेकै छैनौँ, खोजेकै छैनौँ, न त घरमा, न त मण्डलीमा, न त पास्टरहरूको परिवारमा। यो कुराहरूले आजको दिनहरूमा मण्डली पेल्दै पेल्दै आएको छ। दोस्रो पुस्ता अब हेर्छौँ भने दोस्रो पुस्ताहरू सङ्गति गर्ने व्यक्ति नै पाउन गाह्रो भइसक्यो। अब जागिर छँदैछ, पैसा कमाएको छ, किन चाहियो मण्डली? किन परमेश्वरको राज्यमा जाने, हस्पिटल जाने हो बिरामी भयो भने? पैसा छ भने त्यसै गर्छ हामी, होइन? के को प्रार्थना गरिबस्छ, ऊ मेडिकल गएर औषधि खाएर थपक्क सुत न बेडमा, के को घुँडा दुखाउनु हुन्छ कि हुँदैन हामीलाई? पेनकुलर सेनकुलर खाएर थपक्क सुत, आराम गर आराम गर, बिरामी प्रार्थना गर्न नै हुँदैन नि पैसा छैन। जब पैसा छैन सबै सक्यो, प्रभु पैसा पनि छैन, टाउको त दुखेकै हो, निको पार्नुहोस् भन्छ। पैसा छ भने नि अलिकति हाम्रो शरीरमा केही दुख बिमारी मलाई लु गएर होल बडी चेकअप गरेर आउने हो भन्छ, हामी निस्कि पनि हाल्छौँ। पैसा नहोस् त हामी के भन्छौँ, प्रभु सबै कुरा तपाईँमा सम्भव भएको छ भनिकन वचनले भनेको छ, लु अब मेरो त यो यो समस्या छ, पैसा पनि छैन। जबकि हाम्रो छोराछोरीलाई शिक्षा दिन्छौँ, हाम्रो विश्वासीहरूलाई शिक्षा दिन्छौँ र एक दिन पैसा कमाउँछ अनि पैसाले चाहिँ चरित्र बिगार्छ। तर आजदेखि नै म तपाईँहरूलाई भन्छु, हामी चाहिँ अव्यवहारिक कुरामा जानुपर्छ। परमेश्वरको वचनले भन्छ, तपाईँ र मेरो हृदयमा प्रेम खनाइएको छ भने अब हामी के गर्नुपर्छ? परमेश्वरलाई प्रेम गर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। पुरै बुझ्नु भएन जस्तो छ है, यो कस्तो खालको वचन जस्तो लाग्छ होला है। आउनुहोस् हामी हितोपदेशको पुस्तक 24:16 एकजनाले पढिदिनुहोस् त। हितोपदेशक पुस्तक 24:16 जसले पाउनुहुन्छ तपाईँले पढ्दा हुन्छ।
हितोपदेश 24:16 यसरी लेखेको छ, किनभने धर्मी मानिस सातै पटक लड्यो भए पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ।
आमेन। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस् यो वचन पढाइमा। यहाँनिर के रहेछ भन्दा धर्मीहरू चाहिँ लोटे तापनि, त्यो पनि एकचोटि भनेको छैन, सातचोटि लोटे तापनि उठ्नेछ भनेको छ। यहाँबाट म के भन्नु गइरहेको छु भन्दा नि, धर्मीहरू चाहिँ सातचोटि लडे तापनि उठ्छ भनेको छ। परमेश्वरको प्रेम चाहिँ धार्मिक प्रेम हो। अनि परमेश्वरको प्रेममा रहेको व्यक्ति अर्थात् व्यवहारमा हामी जिउँछौँ भने परमेश्वरको आत्मा त्यो व्यक्तिमा छ भने त्यो व्यक्ति लड्दै लड्दैन, परीक्षामा पर्दै पर्दैन भन्नु खोजेको होइन यो वचनले। त्यो व्यक्ति पापमा गिर्न सक्छ, त्यो व्यक्ति अभावको कारण लड्न सक्छ, तर त्यो व्यक्ति वचनले भन्छ उठ्छ। कि बाटोमा हिँड्दै गरेको व्यक्ति चिप्लेर लड्छ त्यो उठ्छ भनेको होइन, तर आत्माको क्षेत्रमा यदि त्यो व्यक्ति परिस्थितिको कारण लटे तापनि एकचोटि होइन सातचोटि लडे तापनि यहाँनिर वचनले भन्छ उठ्छ। यहाँ ध्यान दिएर सुन्नुहोस्, किन छोराछोरीलाई सैद्धान्तिक शिक्षा दिनुपर्छ मण्डलीलाई भन्दै गर्दा संसारले घरिघरि हामीलाई लडाउँछ, हो कि होइन भन्नु त? संसारले हामीलाई घरिघरि लडाउँछ, परिस्थितिले हामीलाई लडाउँछ। त्यो उठाउने चाहिँ को हो भन्दाखेरि परमेश्वरको आत्मा। हालेलुया। त्यो परिस्थितिमा जब मानिसले पाप गर्छ, यदि परमप्रभुको आत्मा चाहिँ भित्र छ भने त्यो व्यक्तिलाई भोरै भोलिदेखि पश्चाताप गर्न मन लाग्छ। मैले नगर्नुपर्ने कुरा गरेछु, मैले नबोल्नुपर्ने कुरा बोलेछु, प्रभु क्षमा, म फलानाको हृदय तोडेछु, क्षमा हो, त्यही हो उठ्छ भनेको वचन। वचनले भनेको छ नि, धर्मीहरू चाहिँ उठ्छ भनेको छ, सातचोटि लोरे तापनि लोटे तापनि। त्यही भएर आज हाम्रो परिवारहरू चाहिँ यस्तो खालको परिवार हुनु पर्यो कि संसारले घरिघरि लडाउँछ, परिस्थितिले, अभावले, दुःखले, बिरामीले तपाईँलाई लडाउँछ, तर उठ्ने व्यक्ति बनाउनु पर्छ हामीले। हालेलुया, हालेलुया। तर तपाईँ र मैले प्रेम गरेर पुरै स्ट्रङ जस्तो हेर्दा चाहिँ अघिदेखि म भन्दैछु, कसैले तपाईँको छोरालाई, तपाईँको छोरीलाई कसैले अलिकति गाली गर्दा नै 3 दिनसम्म ठुस्केर बस्यो भने चाहिँ त्यो उठ्छ? उठ्छ त त्यस्तो व्यक्ति? त्यस्तो व्यक्तिमा परमेश्वरको प्रेम खनाइएको रहेछ भन्न मिल्छ? पवित्र आत्माको फलहरू गलातीको पुस्तकमा 5:22-23 तिर छैन, हामीलाई थाहा छ, संयमी, नम्रता, धैर्य, भलाई गर्ने कुराहरू छ त्यहाँ 7वटालाई म भन्दैछु तपाईँहरूलाई। त्यही भएर मैले भन्छु, जब व्यवहारको कुरामा जान्छौँ, अब तपाईँ गाउँबाट कतिजना हुनुहुन्छ, हलो जोत्नुलाई यसरी रहेछ भनेर मजाले लेखेको हुन्छ, तपाईँले पढ्नुभयो, यसरी गोरु नार्नुपर्ने रहेछ, यसरी अनौ समात्नु पर्ने रहेछ। तब गएर अनौ समातेपछि कति कष्ट हुने रहेछ त्यतिखेर मात्रै थाहा हुन्छ, होइन? हो, यहाँनिर परमेश्वरको प्रेम खनाइएको रहेछ भनेर रमाउनु मात्रै होइन, जब खनाइएको कुरा चाहिँ हामीले अनुभव गर्न थाल्छौँ त्यसपछि मात्रै थाहा हुन्छ। त्यसको लागि भन्नु खोजेको सङ्घर्ष छ, कष्ट छ त्यहाँ, हो कि होइन भने त? कष्ट छ नि, प्रार्थना गर्न कहाँ सजिलो छ र? अल्छी लाग्छ, सुतुङ सुतुङ लाग्छ, शरीर दुखेको जस्तो हुन्छ। आजको भोलि आशिष आउँदैन प्रार्थना माग्नु साथै, होइन? हाई आउन थाल्छ, टाउको पो कहाँबाट अलि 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 दुखे जस्तो अनुभव हुन्छ, होइन? मिलिक्क मिठो निन्द्रा आउँछ, मनले भन्छ एकचोटि सुतेर भरे प्रार्थना गर। यस्तो त भइरहन्छ नि हाम्रो जीवनमा। कतिले अनुभव गर्नुभएको छ यस्तो कुरा? तर परमेश्वरको प्रेम खनाइएको छ भने त्यो व्यक्ति चाहिँ जागृतिमा रहन्छ, त्यो व्यक्तिले परिस्थिति जित्छ। पापमा गिरे तापनि परमेश्वरको आत्मा भित्र भएको कारण त्यो मान्छेलाई पश्चातापमा डोर्याउँछ। हालेलुया। त्यही भएर आजको दिन हाम्रो मण्डलीलाई, हाम्रो आउँदो पुस्ताहरूलाई हामी परमेश्वरको प्रेम खनाइदिनु आवश्यकता छ। तपाईँको छोरालाई परमेश्वरको प्रेम वचनले भनेअनुसार पवित्र आत्माद्वारा त्यो प्रेम खनाउनु आवश्यकता छ। अनि मण्डलीले पनि आफ्नो विश्वासी जनहरूमाथि, प्रभुका जनहरूमाथि मण्डलीले परमेश्वरको आत्मा खन्याउन आवश्यकता छ। किनभने परमेश्वरको आत्माले मात्रै मानिसलाई स्थिर गराउँछ, परिस्थितिमा के गराउँछ? परमेश्वरको आत्माले मात्रै मानिसले पश्चाताप गर्न सक्छ र त्यो मान्छे लोटे तापनि परमेश्वरको आत्माले उठाउँछ। हालेलुया, हालेलुया। परमेश्वरको आत्मा चाहिँ त्यही भएर यहाँ खनाइएको छ भनेको छ। अब तपाईँको जीवनमाथि खनिनुपर्छ। हेर्नुहोस्, तपाईँको परिवारमाथि खनिनुपर्छ। हाम्रो हृदयमा खनाइएको छ भनेर पढेर मात्रै हुँदैन। साँच्चीकै तपाईँमाथि आयो परमेश्वरको वचनले भनेको परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइएको छ। अब तपाईँको जीवनमाथि खनिनुपर्छ। खनिएको छ? छ? मक्खै पर्नुभयो, छक्कै पर्नुभयो, के सोध्छ होला भन्नुभयो होला। खनाइएको छ, वचनले भनेको छ, छ। अब व्यवहारमा देखाउनुपर्छ हामीले। हालेलुया। पहिलेचोटि अब शत्रुताको घरमा गएर खाना खाएर फर्कौँ न त त्यसो भए, होइन? कोसँग अलिकति टर्म मिलेको छैन, व्यवहारमा कचाङ कचाङ, त्यसकै घरमा गएर खाइदिउँ त ल। तपाईँहरूलाई लाग्छ ल म ढाडेर आउँछु, हुँदैन, हुँदैन। येशूले शत्रुलाई प्रेम गर भन्नुभएको चाहिँ त्यत्तिकै होइन। हामी चाहिँ येशूको शत्रुहरू हौँ, होइन? तर परमेश्वरको आत्मा जब हामीमा खनाइएको छ भने अब त्यो कुरा सम्भव छ। हालेलुया। तपाईँलाई कतिलाई टेन्सन हुन्छ होला, मेरो छोरा बढेर भविष्यमा के हुन्छ नि, कस्तो, कति केटीले खेद्छ, मेरो छोरीहरूलाई कति केटाले खेद्छ। पहिले परमेश्वरको आत्मा खनाइदिनुहोस् न। संसारले खेदेर केही पनि हुँदैन। वचनले भन्छ नि, धर्मीजन लोटे पनि उठेको उठेकै, उठेको उठेकै। हालेलुया। टेन्सनले तपाईँ नै ढल्नु लाग्नुभयो, मेरो छोरा के हुने हो, मेरो छोरी के हुने। वचनले भन्छ पवित्र आत्मा खनाइएको छ। परमेश्वरको आत्मा खनाउनुपर्छ तपाईँको छोरामाथि, तपाईँको छोरीमाथि, तपाईँको परिवारमाथि। जब परमेश्वरको आत्मा खनाइन्छ, हो, परमेश्वरको आत्माले डोर्याउँछ। हालेलुया।
केही कुरा बुझ्नुभयो? सोचेर सोचेर टाउको दुखाउनु भन्दा त परमेश्वरको आत्मा खनाउनु सजिलो छ नि त। भक्ति गर्ने हो, प्रभु मेरो परिवार चाहिँ तपाईँको हातमा हो, फेरि दिनुहोस् भनेपछि कतिले चाहिँ परमप्रभुलाई दिएको परमेश्वरको हातमा भन्छ, ऊ चाहिँ मजाले खान्छ, बस्छ, मोटाउँछ। परमेश्वरलाई दिएको, परमेश्वरलाई दिनु भनेको चाहिँ मजाले प्रार्थना गर्ने, प्रभु ल है त तपाईँको हातमा भन्ने चाहिँ घुँडा टेक्ने हो, होइन? दुख पनि छैन, बिरामी पनि छैन, खानुलाई पनि जुटेकै छ, परमेश्वरले भनेको छ, खाएको छ, मोटाएको छ, झन् सुर्छ, झन् घुर्छ पो त। त्यसो भने घुरेको छ, घुरेको छ, अर्कोलाई पनि डिस्टर्ब हुने गरी। भन्नुको कारण के हो भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ यति आवश्यकता छ हामीमा र हाम्रो परिवारमा र मण्डलीमा। तर हामीलाई यो कुरा थाहा छ, आवश्यकता छ, तर त्यो कुरालाई चाहिँ अब व्यवहारमा ल्याउन चाहिँ मण्डलीले नसकेको हो। धेरै मण्डलीहरूले नै हाम्रो मण्डलीले चाहिँ ल्याउँदैछ है, ल्याउँदैछ। त्यही भएर त कतिलाई यहाँनिर गाह्रो भइरहेको छ। दाइ त फुचे नै छ, कोही कोही बेला के के भनिदिन्छ जस्तो लाग्छ होला। अब के गर्नु त, परमेश्वरले त्यस्तै गर्नु लाउनुहुन्छ होइन? भाइ त लाग्छ होला तपाईँहरूलाई, अब के गर्नु त नि, परमेश्वरको आत्माले हामीलाई त्यसरी नै डोर्याउनु भएको छ। त्यही भएर म भन्दैछु तपाईँहरूलाई, मण्डली असफल हुँदै गरेको, पास्टरको छोराछोरी असफल हुँदै गरेको चाहिँ आज संसारको सैद्धान्तिक शिक्षाहरू धेरै दिइयो अनि अनुग्रहमा पनि हुर्काइयो। प्याउले भन्छ त्यसलाई अर्को भाषामा, अनुग्रहमा हुर्काउनु भनेको चाहिँ उसले भनेको जस्तो किनिदिनु, उसले भनेको जस्तो दिनुदेखि लिएर सबै सुख शान्ति सबै दिनु। तर हामी दिनु भुलेको चाहिँ परमेश्वरको आत्मा, जो परमेश्वरको आत्मा चाहिँ हामी दिनु खनाउनु भुल्छौँ। अनि त्यो चाहिँ सजिलो तरिकाले आउँदैन। परमेश्वरको आत्मा चाहिँ मान्छेको जीवनमा सङ्घर्ष हुन्छ, कष्ट हुन्छ, अलिअलि रुन्छन् पनि, छाद्छन् पनि, देख्नुभएको होला छादेको पनि होइन, अनेकौँ हुन्छ नि। यी कुराहरू हुँदै नै मान्छे परमप्रभुमा परिपक्व हुने हो। अनि त्यो चाहिँ परमेश्वरको आत्मा खनाएपछि त्यो हुन्छ। अनि त्यो व्यक्ति चाहिँ अघि नै मैले तपाईँहरूलाई भन्दैछु, के भन्दैछु भन्दाखेरि हरेक परिस्थितिमा तपाईँले टेन्सन गर्नुभन्दा पनि तपाईँको छोराछोरीमा जब परमेश्वरको आत्मा खनाइन्छ, त्यो व्यक्तिले चाहिँ हरेक परिस्थितिमा परमेश्वरलाई पुकार्छ। ऊ परिस्थितिले ढले तापनि फेरि ऊ उठ्छ है। वचनले त्यही कुरा भन्दछ। अनि तपाईँहरूलाई म एउटा वचन पढेर सुनाउँछु, अनि त्यसपछि आमेन पनि गर्छु, म धेर बोल्दिनँ। रोमीको पुस्तक 8 को यहाँनिर म एउटा वचनलाई पढ्न गइरहेको छु। 8:16 यसरी लेखिएको छ, 16लाई है, रोमीको पुस्तक 8:16लाई म पढ्दैछु। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। आमेन। परमेश्वरको आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ भनेको छ। जब तपाईँ र मैले परमेश्वरको आत्मा हाम्रो हृदयमा खनाइएको व्यवहारमा उतार्छौँ, म अघि पनि भने, त्यसपछि चाहिँ हाम्रो आत्मा र परमेश्वरको आत्माले बात गर्छ, अनि त्यो शरीरले थाहा पाउँछ, अनि त्यो शरीर चाहिँ भिन्नै शरीर हुन्छ है, त्यो शरीर चाहिँ। अनि त्यो शरीर चाहिँ परमेश्वरको प्रेम खनाइएको शरीर हुन्छ, परमेश्वरको प्रेम खनाइएको व्यक्ति हुन्छ त्यो। हेर्नु है, जब यहाँनिर भनेको छ हाम्रो आत्मा र परमेश्वरको आत्माले बात गर्छ, त्यो व्यक्ति नै परमेश्वरको प्रेम खनाइएको व्यक्ति, त्यो व्यक्ति आज तपाईँ र हामी हो। हालेलुया, हालेलुया, हालेलुया। अब परमेश्वरको प्रेम खनाइएको छ भने त्याग्नुपर्ने कुरा चाहिँ त्याग्नुपर्छ है। हेर्नुहोस्, त्याग्नुपर्छ है। परमेश्वरको प्रेम खनाइएको छ भने त्याग्नुपर्ने कुरा त्याग्नुपर्छ, अनि मात्रै परमेश्वरको प्रेम व्यवहारमा उत्रिन्छ। हेर्नु, लफडाको कुरा होला, झगडाको कुरा होला, क्रोध होला, रिस होला, अभाव, यी सबै संसारमा छ। यो कुरादेखि हामी अशुद्ध हुनु हुँदैन। रिस छ संसारमा, झगडा छ, लफडा छ, यहाँ अपवित्र कुरा छ, अशुद्धता छ, यहाँ हरेक झमेलन्ठा भन्छ नि, हरेक छ यहाँ अल्झाउने कुराहरू। यो कुराले हामी चाहिँ अपवित्र हुनु हुँदैन। अर्थात् हामीमा रिस आउनु भएन, हामीमा त्यो अशुद्धताहरू आउनु भएन। किनभने परमेश्वरको प्रेममा हामी जिउँछौँ भने यो कुरादेखि हामी अलग हुनुपर्छ। हालेलुया। मण्डली त्यो हो कुरा, जवान जवानलाई पनि त्यही हो। बोयफ्रेन्डको प्रेम चाहिँ पवित्र हुँदैन, यिनीहरू प्रेम चाहिँ अपवित्रतामा आउँछ है। मलाई नै भने भन्दै हुनुहुन्छ होला वचनले, अब तपाईँहरूलाई नै भनेको हो होइन, मलाई पनि भन्छ। अझै भन्छु म, जबसम्म यी कुराहरूदेखि हामी अलग हुँदैनौँ तबसम्म परमेश्वरको प्रेम खनाएको व्यक्ति भनेर चिनिन गाह्रो हुन्छ है। अनि जब यी कुराहरूदेखि अलग हुनुहुन्छ भने तपाईँ त्यसपछि परमेश्वरको वचनमा लाग्नुहुन्छ। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। अन्तिममा भन्छु, तपाईँ र मैले छोराछोरीलाई परमेश्वरको प्रेम दिनुपर्छ। सुख शान्ति त ठिकै छ, छँदैछ, हेर्नुहोस्, सुख शान्ति ठिकै छ, छँदैछ। बाउ आमाले हामीलाई गाउँदेखि मलाई पनि सहर पठाउनु भएको छ, तपाईँहरू पनि यहाँनिर सुख दिनुलाई कतिजना सहरमा राख्नु भएको छ, हेर्नुहोस् होइन। बाउ आमाले जानेको यति नै हो, हामी चाहिँ यो कुरा जान्नुपर्छ, हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। आमेन, हालेलुया। अनि छोराछोरी हुर्काउँदै गरेकोहरूलाई पनि भन्छु, परमेश्वरको आत्मा खनाइदिनुहोस्, संसारको शिक्षा पनि दिनुहोस्, त्योभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरको प्रेम छ। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। अब बाँकी समय म यहीँ राख्नेछु है।